राजधानीको रैती म। शरदकालमा पनि बर्खा बढेको छ। बाढी पहिरोले घरबारी लडेको छ। घर खर्ची ऋणको ब्याजको पारो चढेको छ। जागिरे भएर पनि के गर्नु र साथी, महिनौदेखि जसको गोजी रापले डढेको छ। गोठका गाईबस्तु पुरिएका छन्, सन्तान कुपोषणले लुरिएका छन्, मनमाफिक खाने आशाहरू छरिएका छन्। भयभरका आकांक्षामा तुवालो लागे पनि मात्रै दशैंको आशले दरिएका छन्। नुन, तेल, चिनी, लत्ता, कपडा र चामल, चाडबाडको लागि जोड्नुपर्ने अनिवार्य सामल। आकाशको तारा टिपेर भए पनि, हात्तीको दारा खिपेर भए पनि, छातीमा ढुङ्गाले थिचेर भए पनि, संविधानकै धारा मिचेर भए पनि, दायित्वको पहाडले किचेपछि, अधिकारको बेराटाले खिचेपछि सुख त कसै पाइँदो रहेनछ। राजाहरू दरबारमा छन्, उनीहरूलाई जहिले रजाइ छ, जता सवारी होस् हर्क बढाइ छ। जनता त रैती दरबारमा छन्, जसमाथि सधैँको दाइँ छ। दूत कहाँ छ, कुँडे कहाँ छ जम्मै थाहा पाउने र सधैँ भान्सामा कुरिबस्ने ढाडेहरूलाई बधाई छ। तर खटाएको खानुपर्ने, घटाएको मान्नुपर्ने, आजको छाक त नखा है भन्दा हस् भन्नुपर्ने, अनि उल्टे आफूले पकाएर तिनलाई खुवाउनु पर्ने, नयाँ नयाँ रसहरू पिलाउनु पर्ने, यसरी दासलाई बेसरी दलाई मालिकलाई नाम चलाउनु पर्ने हो त्यो राज्यको रैती म। बाबु दसैँलाई घर कहिले आउने? बा सोध्नुहुन्छ, आमा सोध्नुहुन्छ, छोरछोरी सोध्छन्, छिमेकी सोध्छन्। यता मेरो भने हालत नभनिसक्नु छ, नसहिसक्नु छ, के भनौँ राजधानीको रैती म। कताको नुन चामल, कताको तेल, कताको खसी आँसुको भेल, सखाप छ भत्किएर आशाको गोरेटो, हाँक्दैछन् उनीहरू असमेल रेल। भरे रातिको उधारो टिकट छ, गन्तव्य आफ्नो विकट छ, भोलिको दिन छ फुलपाती, जानु छ पश्चिम पाटनमाथि। तर आकाशको घाम सर्दैछ, आजको रात पर्दैछ, सत्ताले लत्ता उचाल्दैछ, हातमा फुटेको कौडी छैन, दसैँको दैनिकी आज आशैमा चल्दैछ, धैर्यको बाँध ढल्दैछ, दायित्वको काँध गल्दैछ, चौमासिक तनखा साँडेको फल, जाबो रैतीमा पनि यत्रो छल। दसैँ बिदाको एक हप्तासम्म घर जान नपाई राजधानी कुर्ने रैती म, मेरो दसैँ त यस्तै चल्दैछ, भन्नुहोस् तपाईँको कस्तो चल्दैछ?